हाम्रो बा चाहिँ घोटमा जान आँट्नु भएको छ। हिजो मलामी जानुभएको, अनि भोलि चाहिँ के भन्छ बर्खन्त छ अरे, अनि आज चाहिँ घोटमा जानुहुँदैछ। सबै बाबा मिलेर, तल्लोघरको बा, तल्लोघरको बाहरू सबैजना मिलेर चाहिँ घोटमा जानुहुँदैछ। कहाँ कुन ठाउँमा हिँड्नु भएको रे बा, भन्नु त?
मानदेव राईको घरमा। मानदेव राई खुसी हाल्नुभयो। उहाँहरूको परिवारको नाम त मलाई पनि त्यति, ए जेठा छोराको नाम चाहिँ दिगान हो। दिगान हो। उहाँको मिसेसको नाम राधिका।
भइसक्यो बाजे। तल्लो घरबाट पनि आइसक्नु भइसक्यो सबैजना। घोटमा हिँड्नु भएको हाम्रो बाहरू। टोपी पनि लाउनु नि हौ। यसरी टोपी लाएर जानुपर्छ र पो।
राम्रो हुन्छ होइन?
नि लिनु बा। त।
दिइहाल्छ त नि।
गाडी चाहिँ खोइ त? किन छोडेर आएको?
कहिले काहीँ त त्यति पनि हिँड्नुपर्छ होइन।
स्टार्टै भएन कि? स्टार्ट भएन? त्यहाँदेखि कुन कुदेको होइन?
हजुर,
हजुर। आएको छु अब यहाँ। घर जान। आएन, एक्लै आएको।
यहाँ चाहिँ हाम्रो दाउरा चिर्ने कार्यक्रम भइरहेको छ। आपा र आमाको चाहिँ यता सरसफाइ भइसकेको छ। अब यहाँ मम्मीले पिच रोड गर्नुहुने अरे, होइन?
फङलङ्गै।
यो चाहिँ, ए, अलिक घोडा फुक्ले दाइ। बिस्तारी गर्नु।
हाम्रो दाउरा कटाइयो हो नि त, नभए त केले भात पकाएर खानु?
यहाँ दाउरा चाहिँ अस्ति तल पुछार गडामा हाँगा झारेको थिएँ मम्मी र मैले, अनि त्यही बोकेर लिएर चाप्ने, मम्मी काट्ने। आज बिहानभरिको काम मम्मीको यहीँ खारखोर गर्नु भयो, यता फुल यसरी रोप्नु भइरहेको छ साथीहरू।
यस्तै हो, के गर्नु अब, दाउरा नकाटी भात खानु पाइएन, काके खानु भएन, आगो बाल्नै पर्यो। काकेको ठाउँमा पुग्दै पुग्दैन, के भयो? यस्तै हो। आज पनि अलमल भयो। घोटमा पो जानु, मरमा पो जानु, आफ्नो घरको कता हो कता। यस्तै हुन्छ नि। दाउराको त हामीले के कुनै गुनासो छैन दाउरा त, तर सक्नु पो पर्यो त। दाउरा त जति पनि छ नि। कहाँ हुन्छ त्यो? लु भयो, अब सक्यो।
मक्केकोहरू।
जति दाउरा त।
यहाँ चाहिँ आप्पा र आमाले दाउरा चिर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ अब घाँस काट्न जाने आँटेको छु राँगालाई साथीहरू। त्यस्तै छ गाउँघरको कामहरू चाहिँ। अनि घरि पानी पर्छ, घरि घाम लाग्छ। आजको मौसम चाहिँ यस्तै छ यतातिर चाहिँ साथीहरू। अनि त्यही हो, अब म घाँस काट्न जान्छु। यहाँ चाहिँ खोस्टा सुकाउनु भएको छ मम्मीले, अनि यो के भन्छ, पालो उघार्ने बित्तिकै पानी पर्छ अरे, अनि त्यही भएर घाम लाग्छ कि भनेर खोल्यो, फेरि एकछिनमा पानी आउँछ।
कति छिटो जाल दिने नि त्यो बढाएको मौरी त
हजुर।
ला, त्यो उसले हिर्काउने।
के भन्नुभएको अरे?
मौरी मौरी त राम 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 राम।
मौरी
खोइ।
हिजो पनि सोहोरे, आज पनि मौरी त नकुराले त सक्ने रहेछ त।
राम राम राम।
यो झरा त खुस्काइदिनुपर्छ, त्यो खुस्काउनुपर्छ।
कता कता त गयो के खुस।
म अस्ति मैले सबै खुस्काइदिएको थिएँ त।
माकुराले
खोइ कता कता त गयो लट्किएर।
ए निस्केछ निस्किन्छ।
उभै लडेको माकुराले मौरी।
निस्कियो निस्केन जराहरू।
अस्ति मैले सबै निकालेको थिएँ त।
म चाहिँ घाँस काट्नु पनि आइसकेँ साथीहरू। अहिले फेरि पानी आइहाल्छ, मौसमको चाहिँ भर हुँदैन यता चाहिँ। अहिले एकैछिनमा पानी पनि परिहाल्छ, घाम पनि लागिहाल्छ, अनि यस्तै छ। त्यही भएर म घाँस काट्न आइसकेको छु यतातिर। घाँसको त दुःख छैन, टन्नै जता पायो त्यतै छ घाँस चाहिँ। यहाँ मुनि चाहिँ उति पारको घर छ, घाँस त जहीँ तहीँ छ है। अब चाहिँ म घाँस काट्छु। ला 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 ला, यतैतिर काट्नु पर्यो ढोको राखेर। मैले चाहिँ यहाँ यति काटेर घाँस यति रेडी गरिसकेँ साथीहरू। अब चाहिँ यो चाहिँ राँगालाई लगाइदिनु पर्ने हुन्छ। अघिदेखि राँगाले के गर्यो, यति चाहिँ राँगालाई लगाइदिएर फेरि काट्नुपर्ने हुन्छ। यति खाँदै गर्छ। त्यो चाहिँ फेरि अनि एकछिन पछाडि चाहिँ एक बारी काट्नुपर्ने हुन्छ साथीहरू। यति चाहिँ लगाएर लगाइदियो भने खाँदै गर्छ नि त। त्यही भएर सिपेको घाँस खासै खाने मन गर्दैन उनीहरू पनि, धेरै चाहिँ खाँदैन, ठिकै गरेर दिनुपर्ने हुन्छ। ला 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 ला। घाँसको इन्तजारमा छ यिनीहरू, हेर न, छिप्पेको घाँस चाहिँ खासै खाँदैन यिनीहरूले, कम्ता गर्छ।